आदरणीय महानुभावहरू, यतिखेर काठमाडौँ महानगरको नगर प्रहरी टोलको परेड प्रदर्शन भइराखेको छ। हाम्रा सांस्कृतिक झाँकीहरू पनि रहेका छन्। सांस्कृतिक झाँकीको कार्यक्रम एकैछिन पछाडि हुनेछ। कृपया अघि गाडी जहाँ रोकिएका थिए त्यहीँ तयारी अवस्थामा विभिन्न वडाबाट सांस्कृतिक झाँकीहरू रहेका छन्। सांस्कृतिक झाँकीलाई अघि गाडी रहेको ठाउँमा, दमकल गाडीहरू, ब्रुमरहरू रहेको ठाउँमा तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अहिले काठमाडौँ महानगर प्रहरी टोलीबाट परेड प्रदर्शन भइराखेको छ। आदरणीय महानुभावहरू, काठमाडौँलाई स्वच्छ सफा राख्नका लागि वातावरण सरसफाइका साधनहरूको प्रदर्शन भइराखेको छ। काठमाडौँ महानगरलाई स्वच्छ सफा राख्न हरेक नगरवासीको उत्तिकै दायित्व रहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरलाई स्वच्छ सफा राख्नको लागि जे मेहनत गरेको छ, जे कर्म गरेको छ, यहाँहरूले प्रदर्शनीमा देखिराख्नु भएको छ।
माला चाहिँ मेयर साहब, चेक उपमेयरले। उहाँ सबैलाई कतिको 1,50,000 हो सबैलाई भन्नु पर्दैन, राशि नभन्ने, ठुलै पैसा हो भने किन नभन्नु, होइन? मान्छे चेक त दिँदैन नि, म त भन्नु दिँदैन, कसले दिन्छ भने कुन नगरपालिकाले दिएको?
हामी अनुरोध गर्न चाहन्छौँ, वडाहरूको र्याली एकैछिन पछाडि रहेको छ। वडाहरूबाट प्रदर्शन हुने झाँकीहरू एकैछिन पछाडि रहेको छ। कृपया यसलाई बुझिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विशेष प्रस्तुति छ, त्यसको समयक्रम केही पछाडि रहेको कुरा अनुरोध गर्न चाहन्छु। अहिले काठमाडौँ महानगरपालिका प्रहरी टोलीबाट प्रदर्शन भइराखेको छ। वडाको सांस्कृतिक झाँकीहरूको क्रमको समय केही समय पश्चात रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। कृपया स्वयंसेवक साथीहरूलाई यही सूचना सम्प्रेषण गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछौँ।
त्यसपछि त अलिक पछि हो त। गाडीसँग मात्रै हो। ए, उहाँहरू यो त आधी घन्टा लाग्छ त। फेरि धन्यवाद ज्ञापन पछि त। त्यो त सांस्कृतिक झाँकीको मात्रै हो, यो त हजुरको आफ्नै इन्टरनल हो त, उहाँहरूको त के?
परेड मात्रै हो।
ए, परेड मात्रै हो, झाँकी होइन। भनौँ।
महानगरपालिकाको परेड मात्रै हो, परेड र मानव विपद व्यवस्थापनको कार्यक्रम मात्रै हो। झाँकी चाहिँ झाँकी प्रदर्शनको कार्यक्रम केही समय पश्चात।
11 जना मध्ये को दिन अति व्यस्त रहेको हामीलाई पनि थाहा छ, सायद यहाँलाई पनि थाहा छ होला।
मैले रचना गरेको कविताको शीर्षक छ मेरो सपनाको महानगर। मेरो सपनाको महानगर कस्तो हुन्छ, म कविताका शब्दहरूमा तपाईहरूलाई सुनाउन चाहन्छु। झिकी सौन्दर्यको सार संस्कृति कलकलाउँछ, शिक्षाको दिव्य आभाले सर्वदा मगमगाउँछ। झिकी सौन्दर्यको सार संस्कृति कलकलाउँछ, शिक्षाको दिव्य आभाले सर्वदा मगमगाउँछ। विश्व शान्ति भनी बुद्ध स्वयम्भूमा सुसेल्दछन्, ब्रह्मवाक्य भई वेद मठ मन्दिर खेल्दछन्। विश्वको ध्यान तानेर गम्कन्छ काष्ठमण्डप, युवाको सिर्जना साँचो खुलेर बल्छ धपधप। लेकाली सभ्यताभित्र विज्ञान जुर्मुराउँछ, सिङ्गो नेपालको कान्ति यसै भित्र अटाउँछ। लेकाली सभ्यताभित्र विज्ञान जुर्मुराउँछ, सिङ्गो नेपालको कान्ति यसै भित्र अटाउँछ। छल छाम हुँदै हुन्न भ्रष्टाचार डराउँछ, सपनामा सधैँ नौलो समृद्धि सल्पलाउँछ। हाकु खर्पनमा आफै प्रकृति मुस्कुराउँछिन्, हाकु खर्पनमा आफै प्रकृति मुस्कुराउँछिन्। स्वयं सरस्वती देवी महिमा मन्त्र गाउँछिन्। धिमेको तालमा जात्रा जाज्वल्यमान बन्दछन्, सिपयुक्त बनी बाला पाए जीवन भन्दछन्। थोत्रा संस्कारको थैलो बागमतीले बगाउँछ, थोत्रा संस्कारको थैलो बागमतीले बगाउँछ। धोबीले वृद्धका पीडा थानको टकटाउँछ, धोबीले वृद्धका पीडा थानको टकटाउँछ। आहा सौम्य सफा शान्त बन्दै निश्चल कञ्चन, बन्धुत्व माथमा राखी हुनेछ स्वच्छ आँगन। कला संस्कृतिका साथै ज्ञान विज्ञानको धनी, कला संस्कृतिका साथै ज्ञान विज्ञानको धनी, काष्ठमण्डप बाँच्नेछ आदर्श नगरी बनी, काष्ठमण्डप बाँच्नेछ आदर्श नगरी बनी। धन्यवाद। पुनश्च एकपटक यो भव्य दिवसको सफलताको शुभकामना पनि अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सबैभन्दा पहिला यो स्रष्टा सम्मानमा सम्मानित व्यक्तित्वलाई हामी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू भएतर्फ गइदिनु हुन अनुरोध गर्दछौँ। जो सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँलाई कार्यक्रमका प्रमुख अतिथिज्यूले सम्मान पत्र प्रदान गर्नुहुनेछ। यसै गरी मेयर साहबले माला र खादा पहिराइदिनुहुनेछ भने उपमेयरज्यूले सम्मानित व्यक्तित्वलाई प्रदान गर्ने धनराशिको चेक हस्तान्तरण गर्नुहुनेछ। हामी पालै पालो सम्मानित व्यक्तित्वको नाम घोषणा गर्नेछौँ। प्राध्यापक डाक्टर सन्दुक रुइत, वरिष्ठ नेत्र रोग विशेषज्ञ, संस्थापक एवं कार्यकारी निर्देशक, नेपाल आँखा कार्यक्रम, तिलगङ्गा आँखा प्रतिष्ठान। गुमेको दृष्टि फर्काउन र जोगाउनका लागि यहाँले नवीनतम प्रविधिको विकास गरेर नेपाल र नेपालीको गौरव उच्च बनाउनु भएको छ। मोतीबिन्दुको उपचार तथा शल्यक्रिया प्रक्रियामा यहाँले ल्याउनु भएको सरलताले लाखौं दृष्टिविहीन एवं ग्रामीण क्षेत्रका विपन्न नागरिकले सजिलै धरतीको उज्यालो हेर्न पाएका छन्। प्रविधिको विकास र विस्तारमा यहाँले प्रदान गर्नुभएको प्रशिक्षण एसियाली, अफ्रिकी तथा अन्य मुलुकमा अमिट छ। यहाँको योगदानको कारण नेपालको सार्वजनिक छवि उच्च भएको छ। मरणोपरान्त आँखा दान गर्ने पुण्य कामका लागि आँखा बैंक स्थापना गर्ने जस्ता कर्मबाट अँध्यारो संसारमा भएका धेरै मानिसहरूलाई उज्यालो संसारमा पुर्याउनु भएको छ। प्राध्यापक डाक्टर सन्दुक रुइत, वरिष्ठ नेत्र रोग विशेषज्ञ।
यस पछाडि हाम्रो सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। श्री मनिषा कोइराला, अभिनेत्री। हाम्रो सांस्कृतिक झाँकी पनि प्रदर्शन भइराखेको छ। आज हाम्रो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भइराखेको छ। म सम्मान प्रशंसा पत्र वाचन गर्न गइराखेको छु। नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा निर्माण भएका चलचित्र मार्फत यहाँले प्राप्त गर्नुभएको ख्यातिबाट नेपाली कलाकार र कलाकारिताको श्रीवृद्धिमा योगदान पुगेको छ। दर्शकहरूका माझमा यहाँको लोकप्रियताले नेपाली चलचित्रको व्यावसायिकतामा सघाउ पुगेको छ। चलचित्रमा निर्वाह हुने विभिन्न भूमिकासँगै नेपालमा गर्दै आउनुभएको सामाजिक सेवा उल्लेखनीय छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को महामारीको समयमा जुधिरहेको बिरामी र सङ्कटमा परेका परिवारलाई प्रदान गर्नुभएको राहतको कार्यक्रम उदाहरणीय काममध्ये एक हो। यहाँले चलचित्र क्षेत्रबाट कला, साहित्य र सृजनासँगै सामाजिक क्षेत्रको विकासका लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। 29औँ महानगर दिवसका अवसरमा यहाँहरूलाई सम्मान गर्न पाएकोमा हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व श्री दुर्गालाल श्रेष्ठ, जनकवि। दुर्गालाल साहित्य प्रतिष्ठानका संरक्षक, नेपाल लिपि गुठीका संरक्षक, नेपाल भाषा मंकाः खलःका अध्यक्ष, डाक्टर कमल प्रकाश मल्ल प्रतिष्ठानका अध्यक्ष, जनस्वास्थ्य सरोकार ट्रस्ट फेक्ट नेपालका संस्थापक सदस्य र नेपाल प्रज्ञा प्रतिष्ठानका मानार्थ सदस्य जस्ता पदमा रहेर सक्रिय तपाईँका साहित्य र साहित्यका सृजनाका क्षेत्रमा उल्लेख्य योगदान रहेको छ। 11 वर्षको उमेरमा लेख्नुभएको नाटक मञ्चन हुनु मातृभाषा र मातृभूमिप्रतिको अगाध प्रेम यहाँको कवित्व विशेषता हुन्। नेपाली र नेपाल भाषाका गद्य कविता, पद्य कविता, गीत लगायतका विधामा यहाँको सक्रियता सराहनीय छ। बिहाचुली र निमन्त्रणा जस्ता पद्यात्मक शैलीमा लेखिएका नाट्य रचना नेपाली साहित्यका अनमोल सम्पत्ति हुन्। प्रेम कविता लेखेर चर्चित हुनुभएका ख्वबिलु रुन्चे कविका रूपमा चर्चित तपाईँले जनकविका रूपमा परिचित हुँदाको साहित्य तथा भाषिक यात्रा अनुकरणीय छ। नेपाली र नेपाल भाषाका माध्यमबाट नेपाली साहित्यको उत्थान तथा प्रवर्धनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29औँ महानगर दिवस 2080 का अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री दुर्गालाल श्रेष्ठ, जनकवि।
अर्को व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ श्रद्धेय वैकुण्ठ मानन्धर, ओलम्पियन। म्याराथन खेलमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूले देशको गौरवलाई उचाइमा पुर्याएको छ।
पहिलो सन् 1984, दोस्रो सन् 1985 र तेस्रो सन् 1987 दक्षिण एसियाली खेलकुदमा यहाँले निरन्तर प्राप्त गर्नुभएका स्वर्ण पदकले नेपालसँगै काठमाडौँको गरिमा उच्च बनाउन मद्दत गरेको छ। यहाँले 2 घण्टा 15 मिनेट 3 सेकेन्डमा राख्नुभएको दक्षिण एसियाली रेकर्ड अहिलेसम्म पनि कायमै रहेको छ। सन् 1976, 1980, 1984 र 1988मा यहाँले ओलम्पिक खेलमा प्रतिस्पर्धा गर्नु आफैमा एक गरिमामय उपलब्धि हो। खेलका माध्यमबाट नेपालको गरिमा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै काठमाडौँ महानगरपालिकाले 29औँ महानगर दिवसका अवसरमा यहाँलाई यो सम्मान प्रदान गरेको छ।
अर्का सम्मानित व्यक्तित्व श्री मनोहर लाल राजभण्डारी, स्ट्रक्चर इन्जिनियर। इन्जिनियरिङ पेसामा 59 वर्षभन्दा बढी समय व्यतीत गरी मुलुकका लागि धेरै र ठूला संरचनाहरू निर्माण भएका छन्। यहाँसँगै यहाँले प्रदान गर्नुभएको परामर्शबाट भुटान, भारत, पाकिस्तान, जर्मनी र तान्जानिया लगायतका देशहरूमा संरचना निर्माण भइरहेका छन्। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग, भारतमा दिल्ली केन्द्रीय जलशक्ति आयोग जस्ता संरचनामा रहेर यहाँले सुरक्षित भवन निर्माणमा उल्लेखनीय योगदान गर्नुभएको छ। नेपालका विभिन्न भौगोलिक स्थानका विद्यालयहरूको 6000 भन्दा बढी कक्षा कोठाका लागि स्टिल स्ट्रक्चर निर्माण, 2072 सालको भूकम्पले भत्काएका धरहरा पुनर्निर्माण, लुम्बिनीको शान्ति स्तूपा र लोटस स्तूपा, संयुक्त राष्ट्रसङ्घीय भवनको प्रबलीकरण लगायत थुप्रै प्रतिष्ठित संरचनाको डिजाइनमा यहाँको योगदान चिरस्मरणीय रहनेछ। भौतिक समृद्धिका लागि क्षेत्रगत रूपमा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै 29औँ महानगर दिवसका अवसरमा यहाँलाई सम्मान गर्न पाउँदा हर्षित छौँ। 29औँ महानगर दिवसका अवसरमा रु 1,50,000 नगदसहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री मीरा चौधरी, अतिरिक्त प्रहरी महानिरीक्षक, नेपाल प्रहरी। नेपालमा पहिलो महिला अतिरिक्त महानिरीक्षक हुनुभएको तथा यसअघि तपाईँले शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा सामाजिक सुव्यवस्थाका लागि गरेका अनुकरणीय कामप्रति गौरव महसुस गरेका छौँ। कुशल फुटबल खेलाडी, अनुसन्धानमा सामर्थ्यवान र जिम्मेवारीमा इमान्दार अधिकृतका रूपमा निर्माण गर्नुभएको छवि अनुकरणीय रहेको छ। पदीय कर्तव्य निर्वाह गर्ने क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुखका रूपमा रहेर यातायात सवारी आचरण सुधार तथा व्यवस्थापनका क्षेत्रमा यहाँले गर्नुभएको कामले काठमाडौँ महानगरपालिका क्षेत्रको सहरी विकास व्यवस्थापनमा ठूलो सहयोग पुगेको महसुस गरेका छौँ। भूमिगत पार्किङ व्यवस्थापन, सडक अनुशासन र सङ्केतहरूको पालना, अमर्यादित तथा लैङ्गिक संवेदना नभएका सवारी साहित्य मेट्ने लगायत काममा यहाँको योगदान स्मरणीय छन्। प्रहरी सङ्गठन र स्थानीय सरकारका बीचमा आत्मीय सहकार्य हुन सक्छ। सहकार्यबाट अनुकरणीय नतिजा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता स्थापित गराउन तपाईँले निर्वाह गरेको भूमिकाप्रति काठमाडौँ महानगरपालिका सम्मान गर्दछ। 29औँ महानगर दिवसको यो अवसरमा सम्मान गर्न पाएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व श्री बाल गोपाल महर्जन, पूर्व कप्तान एवं प्रशिक्षक, नेपाल राष्ट्रिय फुटबल टिम। नेपालको फुटबल विकासका लागि खेलाडी, कप्तान, प्रशिक्षक जस्ता विभिन्न भूमिकामा रहेर यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली राष्ट्रिय फुटबल टिमको कप्तानका रूपमा नेतृत्व गर्दा प्राप्त भएका सफलता उल्लेखनीय छन्। विगत 10 वर्षदेखि यहाँले फुटबल खेलाडीलाई प्रदान गर्नुभएको प्रशिक्षणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाडी उत्पादन भएका छन्। यसबाट राष्ट्रिय स्तरमा निरन्तर पदक र उपाधिहरू प्राप्त भइरहेका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि योग्य थुप्रै खेलाडी उत्पादन भएका छन्। यसअघि प्राप्त गर्नुभएका गोर्खा दक्षिण बाहु तेस्रो, त्रिशक्ति पट्ट चौथो जस्ता पदक र विभूषणहरू यहाँको व्यक्तित्वका प्रतीक हुन्। फुटबल खेलको विकास तथा खेलाडी उत्पादनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29औँ महानगर दिवस 2080 का अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। श्री बालगोपाल महर्जन, पूर्व कप्तान एवं प्रशिक्षक, नेपाल राष्ट्रिय फुटबल टिम।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री पारस खड्का, पूर्व कप्तान, राष्ट्रिय क्रिकेट सङ्घ।
सन् 2008 देखि सन् 2019 सम्म नेपाली क्रिकेट टिमको कप्तान हुँदा यहाँले पुर्‍याउनु भएको योगदान सराहनीय रहेको छ। सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय उद्घाटन खेलमा यहाँको सहभागिता गौरवमय रहेको छ। क्रिकेट खेलमा अन्तर्राष्ट्रिय शतक बनाउने छैटौँ नेपाली क्रिकेटर तपाईँ खेलप्रेमी नेपालीहरूका बीचमा लोकप्रिय हुनुहुन्छ। एक दिवसीय खेलमा शतक बनाउने पहिलो नेपाली ब्याट्सम्यान जस्ता गर्व गर्न लायक धेरै उपाधि यहाँले हासिल गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र क्रिकेट प्रशिक्षक उत्पादन गरेर राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्ने योजनामा लाग्नुभएका यहाँको लक्ष्य प्राप्तिका लागि सफलताको कामना गर्दछौँ। 29औँ महानगर दिवसका अवसरमा सम्मानित हुनुभएकोमा हार्दिक बधाईसहित सुस्वास्थ्य एवं दीर्घजीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी, कराते कुमुते। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले आर्जन गर्नुभएको पदकहरूले नेपाली खेलाडीहरूलाई प्रतिस्पर्धाका लागि उत्प्रेरित गरेको छ। नेपाली खेल जगतलाई नै अन्तर्राष्ट्रिय स्तरमा परिचित गराएको छ। विश्व सितेरियो च्याम्पियनसिपमा 21 वर्ष उमेर समूहको प्रतिस्पर्धामा स्वर्ण पदक, टिम कुमुतेमा काँस्य पदक हासिल गरी देशको प्रतिष्ठा बढाउनु भएको छ। आम नेपालीको शिर उँचो पार्नु भएको छ। चीनमा आयोजना भएको 19औँ एसियाली खेलकुदबाट यहाँले रजत पदक प्राप्त गरेपछि नेपाली खेलाडीहरूले गर्व महसुस गरेका छन्। यहाँले प्राप्त गर्नुभएका यी उपलब्धिहरू र सफलतालाई कायम राख्दै आगामी दिनमा समेत कीर्तिमानी यात्रालाई कायम राख्न सफलता मिलिरहोस्। सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी, कराते कुमुते।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री सदिना श्रेष्ठ, टिम क्याप्टेन, नेपाल महिला बास्केटबल टिम। नेपाली खेलमा बास्केटबलप्रति महिलाहरूलाई सहभागी हुन प्रोत्साहित गर्न र खेलमा महिला नेतृत्व बढाउनमा यहाँको उल्लेखनीय योगदान रहेको छ। सन् 2016, 2019 र 2022मा भएको दक्षिण एसियाली खेलमा रजत पदक तथा उपाधिले नेपाली बास्केटबल खेलको उचाइ बढेको छ। खेलमा महिला सहभागिता र नेतृत्व वृद्धि गर्न यहाँले पुर्‍याउनु भएको योगदानको उच्च कदर गर्दै 29औँ महानगर दिवस 2080 का अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
आजको यस सम्मान कार्यक्रमको अन्तिम सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री केदारेश्वर मान स्थापित, खेलाडी तथा प्रशिक्षक, फुल कन्ट्याक्ट कराते। राष्ट्रिय खेलकुद परिषदमा 29 वर्ष, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा रहेको बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा 19 वर्ष फुल कन्ट्याक्ट कराते प्रशिक्षणबाट नेपाली कराते खेल क्षेत्रको विकासमा यहाँले पुर्‍याउनु भएको योगदान अतुलनीय छ। सन् 2000मा श्रीलङ्काको कोलम्बोमा आयोजना भएको विश्व किक बक्सिङ प्रतिस्पर्धामा काँस्य पदक, सन् 2002मा बेल्जियमको ब्रुसेल्समा भएको पाँचौँ विश्व बुदोकाई डो च्याम्पियनसिपमा स्वर्ण पदक, सन् 2022मा किर्गिस्तानमा भएको विश्व स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिपमा रजत पदक, सन् 2021-22मा भारतमा भएको स्ट्रेन्थनिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतियोगितामा स्वर्ण पदक, यसै वर्ष बाँकेको नेपालगञ्जमा भएको प्रथम मेयर कप स्ट्रेन्थनिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतिस्पर्धामा प्राप्त गर्नुभएको स्वर्ण पदक नेपाली खेल जगतका लागि गौरव गर्ने उपाधिहरू हुन्। खेलका माध्यमबाट नेपालको पहिचान र नेपाली झण्डालाई अन्तर्राष्ट्रिय स्तरमा फरफराउन सफलता प्राप्त हुँदै जाओस्। श्री केदारेश्वर मान स्थापित, खेलाडी तथा प्रशिक्षक, फुल कन्ट्याक्ट कराते।
झाँकी रोकिदिनु भन्नु पऱ्यो।